हेलो एभ्रिवान, आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप क्लास 11 को बारेमा। अरू अरू नि भिडियो यो टपिकमा हाम्रो छ र आज फेरि एउटा भिडियो आएको छ त्यही टपिकमा। आज विशेष गरी खास गरी के हुनेछ भने इङ्ग्लिसको, जुन तपाईँहरूको इक्जाममा इङ्ग्लिस, नेपाली, म्याथ अब टोटल 5वटा सब्जेक्ट सोध्ने गरिन्छ। त्यसमध्ये इङ्ग्लिसबाट जुन 10वटा क्वेसन सोध्छ त्यो सेम प्याटर्नमा 10वटा भन्दा बढी क्वेसन्सहरू आज हामी यो भिडियोमा प्र्याक्टिस गर्नेवाला छौँ, जुन इक्जामको प्याटर्न हुनेछ र इक्जाममा आउने धेरै सम्भावना हुन्छ। 10 मार्क्स तपाईँहरू इङ्ग्लिसबाट कभर गर्न सक्नुहुन्छ। सो हामी टाइम वेस्ट नगरिकन लागौँ सिधै आफ्नो भिडियोतर्फ। टपिक के को भयो? Kathmandu Metropolitan Scholarships exam for plus 2 college. जति अल ओभर नेपालमा वा काठमाडौँ महानगरको स्कलरसिपमा इङ्ग्लिसबाट तपाईँ जुनसुकै कलेजमा दिइराख्नु भएको छ, जुनसुकै क्षेत्रबाट, त्यो सबैको लागि यो भिडियो आज भेरी भेरी इम्पोर्टेन्ट हुनेवाला छ। सो यो भिडियो सुरुदेखि लिएर लास्टसम्म हेर्नुहोला। अब इङ्ग्लिसमा क्वेसन कस्तो खालको आउँछ? हामी सबैले थाहै छ कि मल्टिपल चोइस क्वेसन आउँछ कि टिक लाउने आन्सर दिने हो। त्यसपछि यो कुन कुन टपिकमा आउँछ त? जति ग्रामरको 11वटा टपिक छ त्यो टपिक भित्रैबाट के आउँछ त? ग्रामरको क्वेसन आउँछ। यो क्वेसन इङ्ग्लिसमा हामीले एउटा के कुरा विशेष ध्यान दिनुपर्छ कि अरू सब्जेक्ट जस्तै अलिकति यो डिफिकल्ट हुन्छ, भनेको अप्ठ्यारो हुन्छ, किनकि सबै एन्सर क्वेसन सेम हुन्छ। त्यो हिसाबले क्वेसनको कुन सही अप्सन हो त्यो चुज गर्न अप्ठ्यारो हुन्छ। सो अलिकति ध्यान दिएर भिडियो हेर्नुहोला, मजाले बुझ्न सक्नुहुन्छ र एकदम सजिलो तरिकाले आज यो म बुझाउनेवाला छु। पहिलो तपाईँको क्वेसन के रहेको छ भने यस नो क्वेसन। अब यस नो क्वेसन बुझौँ वा यसलाई इन्ट्रोगेटिभ क्वेसन बुझौँ, एउटै कुरा हो। कुनै बेला के दिएको हुन्छ कि यस नो क्वेसन भनिदिएको हुन्छ, कुनै बेला भनिदिएको हुन्छ कि इन्ट्रोगेटिभ बनाऊ। त्यो दुइटै दिएको आन्सर एउटै हो कि इन्ट्रोगेटिभ फर्म नै बनाउने हो। अब यो सिम्पल टेन्स त सबैले पढेको हो, त्यही टेन्सबाट यो क्वेसन आएको छ। क्वेसन के दिएको छ त? Tony went to the dentist last week. Tony कहाँ गएको थियो लास्ट विक त? डेन्टिस्टमा। डेन्टिस्ट कहाँमा गएको थियो। अब यसको भन्दैछ यस नो क्वेसन। अब यस नो क्वेसनको छान्ने सबभन्दा सजिलो तरिका के हो त? यस नो क्वेसन भनेको तपाईँको इन्ट्रोगेटिभ, जुन अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ बनायो त्यो मध्ये पर्छ इन्ट्रोगेटिभ। यसको सबभन्दा पहिला के हामीले हेर्ने कि जुन यसमा भर्ब दिएको हुन्छ, एक्जिलरी भर्ब हो वा मेन भर्ब हो, त्यो इन्ट्रोगेटिभ भनेको सब्जेक्टको अगाडि जाने मेन भर्ब्स। अब मेन भर्ब दिएको हो कि एक्जिलरी भर्ब दिएको हो त्यो हामीले फाइन्ड आउट गर्ने हो र कुन टेन्समा दिएको हो त्यो हिसाबले हामी स्ट्रक्चरबाट फाइन्ड आउट गर्न सकिन्छौँ। पहिला के हो हामीले त? पहिला सबभन्दा पहिला टेन्स फाइन्ड आउट गर्ने कि कुन टेन्सको त्यो हो। त Tony went to the dentist, यहाँ के दिएको? सब्जेक्ट प्लस भर्ब टू, गोको भर्ब टू वेन्ट, यानि सब्जेक्ट प्लस भर्ब टू त्यो एउटा टेन्स मात्र हो, त्यो कुन हो त? पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्स हो। जब हामीले थाहा पाइसक्यो कुन हो यो सिम्पल पास्ट टेन्स हो, यहाँ के दिएको त? मेन भर्ब नै दिएको, एक्जिलरी भर्ब दिएको छैन, मेन भर्ब्स दिएको छ। अब पास्ट टेन्सको फर्ममा जब जाँदाखेरि त्यहाँ हेल्पिङ भर्ब्स हुँदैन, मेन भर्ब डाइरेक्ट दिएको हुन्छ। मेन भर्ब्स जुन हुन्छ त्यो मेन भर्ब्सको ठाउँमा के के आउँछ त? किनकि जब हामी इन्ट्रोगेटिभ बनाउने क्रममा हामीलाई के थाहा छ कि त्यो मेन भर्ब्सलाई अब अगाडि लाउनु पर्ने सब्जेक्टभन्दा अगाडि, त्यसपछि यो यस नो क्वेसन वा इन्ट्रोगेटिभ भन्छ। अब वेन्ट के छ? यदि सिम्पल प्रेजेन्ट टेन्स छ हामी भने भर्ब 1 भर्ब 5 छ भने डु डजको प्रयोग गर्छौँ। पास्ट छ भने सबभन्दा सजिलो के गर्ने होइन, पास्ट छ भने हामीले के गर्नु पर्यो? त्यसको ठाउँमा डिडको प्रयोग गर्नु पर्यो। त्यहाँबाट हामीले अप्सन खोज्नु पर्यो। एउटा अप्सन के दिएको? डज टोनी गो, त्यो त सिम्पल प्रेजेन्ट टेन्सको फर्ममा छ, यो होइन। अर्को दिएको छ did Tony went, did दिएको छ, टोनी दिएको छ, वेन्ट नै दिएको छ। हामीलाई के थाहा छ कि जब हामी यस नो क्वेसन वा इन्ट्रोगेटिभ बनाउँछौँ भन्दाखेरि यदि हेल्पिङ भर्ब्स दिएको छ, हेल्पिङ भर्ब दिएको छ भने डाइरेक्ट हामी हेल्पिङ भर्बलाई अगाडि, जस्तै अब एम is are दिएको छ भने, एम is are या कुनै छ भने त्यसलाई अगाडि ल्याएर भर्बमा केही चेन्जेस गर्नेवाला छैनौँ। र जब यदि मेन भर्ब यदि छ, त्यहाँ एक्जिलरी भर्ब मेन भर्ब दिएको छ, do does त्यसपछि डिड दिएको छ भने के गर्ने हो? त्यो जुन यदि भर्ब टू दिएको छ, भर्ब वान दिएको छ भने हामीले डु ल्याउने, भर्ब फाइभ दिएको छ भने डज ल्याउने, यदि भर्ब टू दिएको छ भने यसको ठाउँमा डिड लेख्ने plus subject plus verb one लेख्ने। यो सब त हामीले थाहै छ। र यहाँ डिड थियो तर के थियो कि यहाँ भर्ब टू नै दिएको छ, त्यो हिसाबले यो भएन। अर्को वाज टोनी गो, यो नि भएन, यो नि भएन। यहाँ के छ त? Did Tony go, did नि आयो, सब्जेक्ट नि आयो, गो नि आयो, त्यसपछि यो बचेको यसरी लेख्ने हो। त्यसको राइट अप्सन भनेको डी। त्यो हिसाबले हामी के गर्ने, एन्सर पत्ता लगाउने हो। यस्तो क्वेसनबाट तपाईँहरूको एउटा क्वेसन फिक्सै आउँछ। एक्सिलरी भर्ब यदि छ भने त्यसलाई डाइरेक्ट ल्याउने अगाडि, त्यसमा अरू केही चेन्ज नै गर्ने। यदि मेन भर्ब नै दिएको छ भने डु छ, भर्ब वान छ भने do, verb five छ भने डज, भर्ब टू छ भने डिड, यो तरिकाले तपाईँ गर्न सक्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यस्तो खालको क्वेसन प्रायः एउटा न एउटा सोध्ने गरिन्छ तपाईँहरूको इक्जाम। अब अर्को दिएको छ नेगेटिभ फर्म्स। अब यो इन्ट्रोगेटिभ थियो यसमा क्वेसन, अब एउटा नेगेटिभ फर्म दिएको हो। I have already pass the test भनेको I have already pass the। अब नेगेटिभ नै दुई खालको हुन्छ। अब एउटा नेगेटिभ यस्तो हुन्छ कि तपाईँ नट लगाएर नेगेटिभ बनाउनुहुन्छ। अब एउटा नेगेटिभ यस्तो हुन्छ कि बिना नट लगाएर नै त्यो नेगेटिभ भइहाल्छ। त त्यहाँ के दिएको छ त, यस्तो वर्डहरू दिएको हुन्छ, त्यो वर्ड पोजिटिभबाट के हुन्छ कि आफै नेगेटिभमा, भनेको वर्ड हामी चेन्जेस गरेर त्यो नेगेटिभ बनाउन सकिन्छ र पोजिटिभबाट नेगेटिभ, नेगेटिभबाट पोजिटिभ। जस्तै ट्रान्सफर्मेसन अफ सेन्टेन्स त्यो टपिकमा धेरै दिएको छ, अलवेजको नेभर हुन्छ। त्यस्तै खाल खालको जति वर्ड्सहरू दिएको छ त्यो वर्ड्सहरू बुझ्नुहोस्। त्यही बिना नट लगाएर हामी सेन्टेन्सलाई के गरिदिन्छौँ त, नेगेटिभ भने। जस्तै यहाँ दिएको छ I have already pass the test भनेको म अलरेडी भनेको पास गरिसकेको छु टेस्ट। अब यसको नेगेटिभ फर्म हामी हेरौँ, के भनेको छ, I haven't already pass the test भनेको जब के हेर्ने कि जब I have already pass, जब यस्तो वर्डहरू आएको हुन्छ अलरेडी, नेभ, अलवेज, नेभर यस्तो वर्डहरू आएको छ भने हामीले के हेर्ने कि वर्डहरूलाई नि चेन्ज गर्नु पर्यो, त्यस्तो आउँछ। अर्को दिएको छ I haven't already pass the test, already कुनै वर्डमा चेन्जेस नै आएको छ। I haven't pass the test, I haven't pass the test yet. अब के हुन्छ, जस्तै अब अलवेजको छ भने नेभर, यदि अलरेडी छ भने अलरेडी नेगेटिभ फर्ममा के आउँछ त, वाइटी आउँछ। वेट भनेको अलरेडी भनेको म पास गरिसकेको छु, येट भनेको म पास गरेको छैन। यहाँ दिएको छ I haven't pass the test yet, अर्को दिएको छ कि I haven't yet pass the test. यहाँ तपाईँको अप्सन के हुनेवाला छ, अब अलरेडीको फर्ममा यो भयो, यो आएको छ, यो दुईटा त फिक्स छ, यो भएन किनकि एटको कुरा नै भएको छ। यहाँ भएको छ I haven't pass the test yet, I haven't yet pass the test. अब यो मिलाउने क्रम नै हुन्छ। अब कसरी मिलाउने हो, यसको सही अप्सन भनेको क्रममा मिलाइ I haven't pass the test yet भनेको यो टेस्ट म अहिलेसम्म नि पास गरेको छैन, त्यस्तो वर्डहरू आउँछ। यो वर्डहरूलाई हामीले के गर्ने हो, चिन्ने हो। त्यो ट्रान्सफर्मेसन अफ सेन्टेन्स टपिकमा तपाईँले सबै कुरा थाहा हुन्छ कि कुन कुन वर्डको दिएको छ। अर्को दिएको छ अब डब्लुएच क्वेसनबाट आएको छ, रिलेटिभ क्लज भनौँ। Ramesh sold his mobile phones last week. अब रिलेटिभ क्लोजमा डब्लुएच क्वेसन नै हुन्छ, तर त्यहाँबाट के के फाइन्ड आउट गर्ने भनेको जति डब्लुएच वर्ड हुन्छ सबैको आफ्नो स्पेसिफिक पर्पस हुन्छ। भनेको जति डब्लुएच वर्ड छ सबैको आफ्नो काम हुन्छ। अब वेयर कस्तो स्पेसिफिकलाई जनाउँछ, when, what, whom, how, त्यो सबैको आफ्नो स्पेसिफिक पर्पस हुन्छ। तर जब Ram sold his mobile phones last week, यहाँ एन्सरमा के दिएको छ भने अब डब्लुएच वर्डको मतलब क्वेसन बनाउने के हो कि जुन आन्सर दिएको छ त्यो एन्सरलाई हामी क्वेसनमा चेन्ज गर्ने। यहाँ के दिएको छ, रमेश सोल्ड his, यहाँबाट दुई टाइप्सको बनाउन सकिन्छ। अब Ramesh sold his mobile phone, एउटा त मोबाइल फोन, मोबाइल फोनबाट नै हामी के बेच्यो त मोबाइल फोन बेच्यो र कहिले बेच्यो, यहाँ दुई खालको क्वेसन बन्न सकिन्छ। एउटा लास्ट विक भनेको एउटा टाइममा, एउटा अब्जेक्ट के बेच्यो त अब्जेक्ट बेच्यो, दुई खालको बनाउन सकिन्छ। तर हामी अप्सन हेर्ने कि के केमा दिएको छ। सबै डब्लुएच वर्डमा वेनको नै प्रयोग भएको छ। वेनको प्रयोग भएको त्यसको मतलब के हो, अब वेनले के जनाउँछ त, वेन भनेको तपाईँको टाइमलाई डिनोट गर्छ। अब वेयर भनेको प्लेसलाई, what भनेको अब्जेक्टलाई, वाइ भनेको रिजनलाई। त्यस यहाँ के दिएको, जब हामी अप्सनमा हेर्ने कि के दिएको छ त वेन नै दिएको छ सबै अप्सनमा। यसको मतलब यो अन्सरमा के हेर्ने कि यो क्वेसनमा हामीले टाइमलाई निकाल्नु पर्छ। अब हामी टाइमवाला क्वेसन बनाउनु पर्ने कि फोन कहिले सोल्ड गर्यो यानि फोन कहिले बेच्यो, यसको हामी सुटेबल तरिकाले बनाउने। पहिला हामीले सब्जेक्ट हेऱ्यो, सोल्ड भनेको यो भर्ब टूको फर्ममा दिएको छ। भर्ब टू फर्ममा यानि क्वेसन बनाउने बेलामा हामीले के गर्ने हो त डिडको युज गर्नु पर्यो। त्यसपछि मोबाइल फोनहरू दिएकै छ। अब हेर्ने हामी के फाइन्ड आउट गर्ने, जब हाम्रो डब्लुएच वर्ड भनेको टाइमलाई डिनोट गरेको छ भने when नै आउँछ। त्यसपछि अर्को के दिएको हो, जब भर्ब टूको युज भएको हुन्छ भने हामी क्वेसनमा के को प्रयोग गर्छौँ? डिडको। जस्तै यहाँ यसमा क्वेसन बनाएको थियो, सेम त्यस्तै डज दिएको छ, when does Ramesh sold his भएन। त्यस्तै डुको प्रयोग भएको छ, यो नै भएन। अर्को दिएको छ when did Ramesh sell his phone, अर्को when did Ramesh sold his mobile phone today. अब यहाँ के हेर्ने, सेम यही जस्तै हो। के दिएको तपाईँको एउटामा भर्ब टू नै हालिदिएको छ सोल्ड, तर हामी के हेर्ने कि जब मेन भर्ब्सलाई क्वेसनको फर्ममा गर्छौँ भने भर्ब टूको ठाउँमा जुन यसको did छ did आउँछ र जुन मेन भर्ब छ त्यो के भइहाल्छ, चेन्ज भइहाल्छ भर्ब वानमा। र यो चेन्ज हामी कहाँ देख्न सकिन्छौँ त when did Ramesh sell his mobile phone, जुन हामी एन्सर सी नम्बरमा देख्न सकिन्छौँ क्लियरली। यो तरिकाले तपाईँको आउँछ। र योभन्दा इङ्ग्लिसमा यस्तो हो नि, तपाईँको क्वेसनको एन्सर हेर्दाखेरि पुरै सेम लाग्छ, अलिकति यदि झुकियो भने सबभन्दा सजिलो नै हेर्दाखेरि इङ्ग्लिस नै हुन्छ र आन्सर जाने मार्क्स जाने सबभन्दा इङ्ग्लिस नै हुन्छ, किनकि यस्तो प्याटर्न इङ्ग्लिसको क्वेसन हुन्छ। तपाईँहरूले दुईटै क्वेसन सेम दिएको हो, यसको दुईटा अप्सन अब धेरैले थाहा पाइहाल्छ कि डिडवाला अप्सन हो, तर सेल कि सोल्ड गर्ने यहाँ झुकिने सम्भावना धेरै हुन्छ। यो इङ्ग्लिसमा पुरै सेन्सिटिभ भनेको पुरै क्युरियस भएर हेर्ने कि राइट एन्सर कुन हो, राइट एन्सरलाई मात्र टिक लगाएर हामीले खोज्नुपर्छ। त्यसपछि अब अर्को क्वेसन, अब इन्डाइरेक्ट स्पिचबाट जुन न्यारेसनबाट नि एउटा क्वेसन हरेक तपाईँहरूको मोडल सिटमा सोध्ने गरिन्छ, यसबाट अब कस्तो खालको क्वेसन सोधियो त्यो हामी के भनेको छ, my father said to me did you buy any mangoes for me yesterday. अब यो नि क्वेसनवाला नि एन्सर दिएको डब्लुएच वर्डबाट नै आएको छ। डब्लुएच वर्ड क्वेसन नै हो, तर यो के हो त यस नो क्वेसनको फर्ममा दिएको छ। अब यस नो क्वेसन फर्ममा दिएको छ भने के के गर्नु पर्यो, अब इन्भर्टेड कोमाहरू हटाउने। जब यस नो क्वेसन छ भने इन्भर्टेड कोमाको ठाउँमा हामी if weather लाउँछौँ वा डब्लुएच वर्ड नै छ भने डब्लुएच वर्ड नै लाउँछौँ। त्यो कुराहरूलाई नर्मली कुरा हो, त्यो हामीलाई सबै थाहा हुन्छ। त अब option, my father said to me, अब सब्जेक्ट नै दिएको छ, सेड टु मी दिएको छ, अब्जेक्ट नै दिएको छ। अब फर्स्ट पर्सनलाई सिम्पली अलिकति म डिस्क्राइब गरिदिन्छु। न्यारेसनको सबभन्दा सिम्पल रुल हामीले यो बुझ्नुपर्ने कि एसओएन। अब एसओएन भनेको यो फर्स्ट पर्सन हो, first person change into subject, त्यसपछि second person change into object, third person no change. न्यारेसनमा सबभन्दा पहिला बुझ्ने कुरा यही हो, सानोदेखि नै 7 क्लास 8 क्लासदेखि नै बुझिआएको कुरा हो। एसओएन यो फर्मुलाबाट बनेको हो, जुन तपाईँको फर्स्ट पर्सन दिएको छ, सेकेन्ड पर्सन, किनकि न्यारेसन भनेको चेन्ज गर्ने नै हो। यदि कुरा यो तिनवटा कुरा थाहा छ भने सजिलै तरिकाले चेन्ज गर्न सकिन्छ। अब एस भनेको के हो त सब्जेक्ट हो, ओ भनेको के हो अब्जेक्ट हो, त्यसपछि एन भनेको नो चेन्ज। अब सब्जेक्टको हिसाबले जस्तै यहाँ सब्जेक्ट दिएको हो, यो अब्जेक्ट दिएको हो, जुन यहाँको सब्जेक्ट छ, अब यहाँको first person change into subject, अब यहाँ दिएको सब्जेक्ट फर्स्ट पर्सन हो, सेकेन्ड पर्सन हो, थर्ड पर्सन हो, त्यो चुज गर्ने हो। अब जुन दिएको यहाँ जस्तै अब यु दिएको छ भने यु भनेको के हो सेकेन्ड पर्सन, अब second person change into object भन्दाखेरि मी भनेको अब्जेक्टिभ केस दिएको छ। अब मीलाई हामी के गर्ने यहाँ सेकेन्ड पर्सनमा चेन्ज गर्ने हो। अब हामी अप्सनहरू के के दिएको छ, अब my father said to me यो त भइसक्यो, यहाँ अप्सन दिएको छैन, यहाँ के दिएको हो त त्यसपछि यताको दिएको यो रिपोर्टेड स्पिचको दिएको छ। If I bought previous day, if I had bought yesterday, if I had bought previous day, if I had bought any mangoes previous day. सबभन्दा पहिला हामी के हेर्ने हो, अब चेन्ज गर्ने हो। पहिलो यस नो क्वेसन हो भने इन्भर्टेड कोमा हटाएर if weather लाउने हो, इफ लागेको छ, इफ वा वेदर दुइटै लाउन सकिन्छ। अर्को त्यसपछि अब यु भनेको second person, second person change into object. अब अब्जेक्ट के दिएको छ मी, मीको subjective case I, if I. अब यो के दिएको डिड भनेको भर्ब टू भनेको सिम्पल पास्ट, अब simple past change into past perfect. If I had bought अब एनी म्याङ्गोज, अब यस्टरडेलाई कुनमा चेन्ज गरेको छ त प्रिभियस डेमा। अब यहाँ त्यो दिएकै छैन, एनी म्याङ्गोजहरू छुटिएको छ, अरू ठिक छ। र यसमा हामी पुरै फुल क्वेसनको सोलुसन हेर्छौँ।
डीमा। इन्डाइरेक्ट क्वेसनबाट तपाईँहरू एउटा क्वेसन ढुक्क भएर आउँछौँ कि एउटा क्वेसन स्पिचबाट फिक्सै नै आउँछ। सजिलो छ। एसओएनको फर्मुला थाहा लगाउने हो, first person, second person, third person change गरिदिने हो, बस काम सकियो। त्यसपछि आउँछ प्यासिभ भोइस। प्यासिभ भोइस कुनै बेला एक्टिभबाट प्यासिभमा चेन्ज गर्ने, कुनै बेला प्यासिभबाट एक्टिभमा चेन्ज गर्ने। यहाँ दिएको छ प्यासिभ, एक्टिभ भोइस दिएको छ। एक्टिभ भोइसलाई हामी के गर्ने हो? प्यासिभमा चेन्ज गर्ने। सजिलो हो। Nobody know the secret. अब nobody knew the secret. सबभन्दा पहिला इङ्ग्लिसको जुनसुकै टपिक छ, इङ्ग्लिसको फाउन्डेसन जुन जग भनेर चिनिन्छ त्यो के हो त? टेन्स नै हो। यदि टेन्स क्लियर छ भने इङ्ग्लिसको 70% कोर्स तपाईँको क्लियर छ। हरेक टपिकमा टेन्सकै कुरा भएको हुन्छ, चाहे नेरेसन लिऊ, चाहे ट्याग लिऊ, चाहे भोइस लिऊ, चाहे ट्रान्सफर्मेसन अफ सेन्टेन्स, त्यो जुनसुकै टपिकमा कुरा भनेको टेन्स नै। इङ्ग्लिस भनेको एउटा कुरा बुझौँ कि टेन्स हो। टेन्स आयो, आधी जति इङ्ग्लिस आयो। यहाँ सबभन्दा पहिला हामी के हेर्ने कि कुन टेन्समा दिएको छ। नो बडी सब्जेक्ट भयो। अब केएनइडब्ल्यू दिएको, यो भनेको भर्ब टू कसको हो? नौको भर्ब टू केएनइडब्ल्यू दिएको छ। हामी के थाहा भएको? सब्जेक्ट प्लस भर्ब टू भनेको यो कुन टेन्स हो? सिम्पल पास्ट टेन्स हो। Simple past tense, subject plus verb two plus object. त अब यो टेन्सलाई चेन्ज गर्ने हो। अब प्यासिभ भोइसलाई हामी थाहै छ, सब्जेक्टलाई अब्जेक्ट बनाउने, सब्जेक्टलाई सरी सब्जेक्टलाई अब्जेक्ट बनाउने, अब्जेक्टलाई के गर्ने हो? सब्जेक्ट बनाउने, त्यो कुरा थाहै छ। अब हेर्नु, अब के दिएको छ? जब भर्ब टू दिएको छ भने, भर्ब टू दिएको छ भने हामीले के थाहा लाउने हो? भर्ब टूलाई केमा चेन्ज गर्ने? अब यदि भर्ब वान भर्ब फाइभ दिएको छ भने एमइजारमा चेन्ज गर्ने, भर्ब टू दिएको छ भने त्यो केमा चेन्ज हुन्छ? वाजमा चेन्ज हुन्छ। यहाँ अब्जेक्ट आएर सब्जेक्ट बन्छ, सब्जेक्ट गएर अब्जेक्ट बन्छ। चेन्ज गर्ने कसमा त? जुन बिचमा भर्ब दिएको हो, टेन्स दिएको हो, त्यसमा चेन्ज गर्ने। भर्ब टू छ भने भर्ब टूलाई केमा हामी चेन्ज गर्ने हो? वाजमा। अब the secrets is known by nobody, सबभन्दा पहिले इज आयो, त्यो नि भएन। इज यहाँ नि आएको छ, यो नि भएन। The secret is not known, यो नि भएन। अब यहाँ के दिएको छ? यहाँ दिएको छ the secrets was not known. अब नट किन लायो? यो नि आउँछ कि नट किन लायो? अब नट किन लायो कि यो सब्जेक्ट भनेको नेगेटिभ छ, नो बडी। अब नो बडी छ भनेको कोही पनि होइन। यो अलरेडी पहिलादेखि नै नेगेटिभ थियो भने जब हाम्रो स्टेटमेन्ट नै नेगेटिभ छ भने बनाउने हाम्रो भोइस नि, यदि एक्टिभ नेगेटिभ छ भने हामी प्यासिभ भोइस नि नेगेटिभमै बनाउँछौँ। अब ट्याग जस्तै छैन कि स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग पोजिटिभ। यहाँ के हुन्छ कि स्टेटमेन्ट यदि एक्टिभ यदि नेगेटिभमा छ भने प्यासिभ पनि नेगेटिभमै हुन्छ। सिम्पल रुल थाहा लाउने हो। मेन सबभन्दा रुल छ भनेको सब्जेक्टलाई अब्जेक्ट बनाउने, अब्जेक्टलाई सब्जेक्ट बनाउने। त्यसपछि यो बिचको जुन टेन्स छ त्यो टेन्स अब कुन टेन्स कुनमा चेन्ज हुन्छ त्यो रुल मजाले एकचोटि हेरेर त्यो हिसाबले चेन्ज गर्दै जाने हो। अब त्यसपछि अर्को अब भर्बवाला आयो। अब भर्बलाई के दिएको छ? वेन्स आयो, अप्सन दिएको छ open the fridge, I saw packet of sauce. अब के दिएको? जब म फ्रिज खोलेँ म के हेरेँ? फ्रिजमा सस हेरेँ। अब अप्सन दिएको छ opened, had opened, open, could see. अब यहाँ एउटा के सेन्स बुझ्नु पर्यो भने चाहिँ when I open the fridge भनेको फ्रिज खोल्ने बित्तिकै के हेऱ्यो कि फ्रिजको ढोका खोल्यो, त्यो भित्र सस हेऱ्यो। यसको मतलब अब जुन चटनीहरू राखिएको छ त्यो हेरियो। अब हेर्ने बित्तिकै के? ढोका खोलियो हेरियो, ढोका खोलियो हेरियो, मतलब यो कहाँ गयो? डाइरेक्ट पास्ट फर्ममा गयो। यानि ओपेन्ड भनेको यहाँ दिएको छ ह्याड ओपेन्ड नै दिएको छ, ओपेन नै दिएको छ, could see दिएको छ। यहाँ के भन्छ कि whens I open the fridge, open दिएको छ, यसको सही आन्सर भनेको ओपेन्ड। जब ढोका खोलियो, ढोका खोलियो त्यो डाइरेक्ट यहाँ भएको सामान हेरियो। ह्याड ओपेन्ड भनेको खोलेर त्यसपछि हेरियो। अब ओपेन भनेको खोल्नु त्यसपछि हेर्नु। तर यहाँ के दिएको छ? डाइरेक्ट एट्याचमेन्ट दिएको छ, बिचमा कुनै अवरोध छैन, डाइरेक्ट खोलियो हेरियो, यो डाइरेक्ट पास्ट फर्ममा जान्छ भन्दाखेरि when I open the fridge I saw packets of sauce. Simple हो। इङ्ग्लिसमा धेरै क्वेसन यस्तो हुन्छ कि तपाईँको आफै सेन्स लगाएर त्यसलाई हाम्रो डेली लाइफमा प्राय युज भइरहेको हुन्छ, त्यसलाई कसरी हेर्नु, त्यसको नर्मली कसरी युज भइरहेको हुन्छ, त्यो हिसाबले नि रुल ग्रामरको भिन्दै छ। तर धेरै क्वेसन यस्तो हुन्छ कि हामी आफ्नै सेन्सले नै त्यसको अनुमान लगाउन सक्छौँ कि कुन त्यहाँ राख्दा सुइटेबल हुन्छ। चारवटै जति अप्सन दिएको छ अप्सन राख्ने, त्यसपछि हेर्ने कि कुन सुइटेबल देखिन्छ। यहाँ त खोल्ने बित्तिकै देखियो, अनि खोलियो मतलब हामीले के चाहियो त? खोल्नु, खोलियो यानि भर्ब टू चाहियो। त्यो भर्ब टूको फर्म एउटा के दिएको छ? ओपेन दिएको छ भनेको when I open the fridge I saw packet of sauce, यो तरिकाले लगाउनु। अब अर्को दिएको छ आर्टिकल्स। आर्टिकल्स सिम्पल छ। अब यदि आर्टिकल्स यदि कन्सेप्टहरू क्लियर छैन भने त्यसको हामी फुल यहाँ भिडियो नै छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तपाईँको आर्टिकल्सको एकदम सिम्पल सिम्पल कन्सेप्ट हिसाबले दिएको छ, त्यहाँबाट नै क्लियर हुन्छ। अब एउटै क्वेसनमा पुरै सब थोक डिस्क्राइब गर्न नि मिल्दैन, अब भएभर कुरा डिस्क्राइब गर्छु। यदि फुल डिटेलमा यदि तपाईँले आर्टिकल्स चाहियो भने त्यसको फुल डिटेल्स भिडियो छ, त्यहाँ गएर मजाले हेर्नु, मजाले बुझ्नुहुन्छ। यहाँ के दिएको छ? Adams is a European citizen. अब यहाँ स्टार्ट भएको छ भने भवेल साउन्डबाट, तर भवेल साउन्डबाट स्टार्ट भए पनि त्यसले उच्चारण कसरी गर्ने, यसलाई कसरी पढ्छ त? युरोपियन पढ्छ, यसरी युरोपियन यसरी पढ्छ। युरोपियन भनेको जुन यस्तो सबभन्दा सजिलो तरिका, भवेल कन्सोनेन्ट छोडेर यदि अ आबाट सुरु भएको छ भने एनको युज गर्ने, अ आबाट सरी क खबाट सुरु भएको छ भने अको प्रयोग गर्ने, एकदम सजिलो तरिका छ। युरोपियन भनेको अको प्रयोग गर्ने सजिलो हो। अब प्रिपोजिसन, भनेको keep your attempts until you get the expected result. Keep भनेको जारी राख तिमी आफ्नो एटेम्प्टेन्स इक्जाम दिने जबसम्म के हुन्छ कि तिमी एक्सेप्टेड गरिएको रिजल्ट्स आउँदैन। Keep on, keep in, keep up, keep at. सही अप्सन के हो? हामी धेरै पढ्छौँ नि, किप अन, किप अन भनेको जारी राख। अब keep on, keep in, keep in भनेको जब इन भनेको कुनै चिजलाई भित्र राख्ने हो। त्यसपछि किप अप, किप अप भनेको त्यो माथि नै उचाल्ने हो। किप एट, यो त्यति सुधि। अब हामी के भन्छ, किप it up, त्यो एउटा अप्सन हुन्छ भनेको त्यसलाई जारी राख। सबभन्दा भनेको के दिएको, जबसम्म तिम्रो रिजल्ट आउँदैन तबसम्म के गरे त कन्टिन्यू राख्नु भनेको किप अन भनेको जारी राख। किप अन, जबसम्म तिम्रो रिजल्ट राम्रोसँग आउँदैन तबसम्म जारी कन्टिन्यू रूपमा राख्ने हो, त्यो तरिकाले दिने। अब मोडल भर्ब्स दिएको छ। अब मोडल भर्ब कस्तो हुन्छ भनेको he pass the test this time because he is very careless. He pass the, अब यहाँबाट मस्ट, can not, may, might, यहाँ चारवटा अप्सन दिएको छ। अब पहिला क्वेसन बुझ्ने हो, क्वेसनको सेन्स बुझ्ने हो कि क्वेसन के भन्न खोजिरहेछ। He pass the test this time because he is very careless. धेरै केयरलेस गर्यो this time, अनि के भएको छ त? पास। अब पास भएको, यदि केयरलेस गर्यो भने के हुन्छ? पास हुँदैन। केयरलेस गर्यो भने अब he must pass the test time. अब मस्ट दिने भने मस्ट भनेको एकदम जरुरी पढ्यो भने पास हुन्छ। अर्को दिएको छ can not, अर्को मे, माइट। यो मस्ट, मे, माइट भनेको पोजिटिभ सेन्स दियो, यदि पढ्छ भने पास हुन्छ। त्यहाँ के दिएको छ कि केयरलेस गर्यो भनेको he can not, यदि केयरलेस गर्यो भने के हुन्छ? Can not pass हुँदैन। त्यो तरिकाले यसरी हामी एन्सर फाइन्ड आउट गरेर लेख्ने हो। अब नेक्स्ट क्वेसन भर्ब्सको फर्ममा दिएको छ। अब I gots my brothers. अब के हुन्छ सिम्पल, यदि गेट प्लस नाउन छ, गेट प्लस नाउन छ भने के गर्ने हो? टु प्लस हामी भर्बको युज गर्छौँ, टु प्लस भर्बमा। गेट गट यदि बेला सुरुमा दिएको छ भने के हेर्ने कि यदि गेट प्लस नाउन दिएको छ my mother भनेको टु प्लस भर्बको युज हुन्छ। टु वास, वासिङ, वास। सही अप्सन यसको के हो? I got my mothers to wash my clothes तरिकाले आउने। अब रिलेटिभ प्रोनाउन्स दिएको छ। रिलेटिभ प्रोनाउन्स भनेको जुन हामी अगाडि एउटा वेनवाला सल्भ गर्यो त्यही दिएको छ। This is the times of the year we experience all. This is the time नै दिएको छ। हामीले अगाडि पढे यदि टाइम दिएको छ भने के को प्रयोग हुन्छ? वेनको प्रयोग हुन्छ। त्यो this is the times when we experience all of lives. यदि टाइम दिएको छ भने केही नहेर्ने, वेनको प्रयोग गरिदिने। यदि कुनै पर्सनले लोकेट गरेको छ भने हु, कुनै प्लेसले लोकेटेड गरेको छ भने वेयर, टाइमले गरेको छ भने वेन, कुनै रिजनलाई दिएको छ भने वाइ। एकदम सजिलो यो तरिकाले जस्ट हामी टाइम हेऱ्यौँ, वेनको प्रयोग गरिदियौँ।
यदि कुनै प्लेस भएको भए वेयरको प्रयोग गर्थ्यौँ हामी। यदि कुनै अब्जेक्ट दिएको छ भने त्यो, त्यसपछि यदि कुनै रिजन दिएको छ भने वाइको प्रयोग गर्ने हो। सही सजिलो छ। अब my sister together with her friends on trip Muktinath is are am were. अब यति अप्सन छ। My sister together with her friends, अब इज लाउने, आर लाउने। विथ हर फ्रेन्ड्स भनेको के हो? प्लुरल आयो नि। प्लुरल आयो भने भर्ब पनि प्लुरल चाहिन्छ, तर त्यो गलत हो। हामीले भर्ब के हेरेर लगाउने हो? सब्जेक्टलाई हेरेर लाउने हो, जुन त्यसको फर्स्ट प्रायोरिटी हुन्छ। अब my sister दिएको, मेरो बहिनी, यो के हो? सिङ्गुलर हो। हामी यता लास्टको सब्जेक्ट हेर्न ला होइन, हामी सब्जेक्ट हेर्ने हो फर्स्टको। अब यहाँ सब्जेक्ट भनेको my sister singular, together with her friends does not change the subject. यो सब्जेक्टलाई केही फरक पारेन। मेन व्यक्ति को थियो त? मेरो बहिनी, मेरो सिस्टर भनेको एकजना हो नि त। एकजना भयो, हामीले के चाहियो? सिङ्गुलर भर्ब चाहियो। My sisters with her friends is on a trip to Muktinath. यस्तो कन्फ्युजन गर्ने हुन्छ। अब सुरु सुरुमा के हुन्छ कि क्वेसन हेर्छ, ए हर फ्रेन्ड दिएको हो, भर्ब प्लुरल छ, डाइरेक्ट के लगाइदिने हो? आर लगाइदिनु सक्यो। तर त्यो मिस्टेक नगर्ने हो। हामीले सब्जेक्ट हेर्ने, किनकि भर्ब एप्लाइड हुने हो अकर्डिङ टु सब्जेक्ट। सब्जेक्ट जस्तो छ त्यो हिसाबले हामी भर्बलाई एप्लाइड गर्ने हो। अब नेक्स्ट क्वेसन हामी हेरौँ। अब यो रिजनमा इन्सपायर, डिस्पाइट, अल्दो यहाँबाट आउँछ। अब यहाँ के दिएको छ? Her hard work she could not success her English test. Hard work गरे बापत नि भएन। अब के हेर्ने यहाँ सबभन्दा अलिकति म यदि डिस्पाइट, यदि नाउन दिएको छ, हर भनेको तिनी, कोही थर्ड पर्सन यदि कसैको नाम नै दिएको छ, यदि सुरुबाट यदि नाउनबाट सुरु भएको छ भने हामी के गर्छौँ त? डिस्पाइटको use. Despite her hard work she could not success her, यो हेर्नु डिस्पाइट। अब अल्दो, इभन थो प्लस यदि सी दिएको छ भने त्यो लाउने हो, तर नाउन छ भने डिस्पाइट हामी युज गर्छौँ। अर्को दिएको छ what function does the sentence let's go for swimming के जनाउँछ? अब दिएको छ let's go for swimming, swimming गर्नको लागि जा। गिभिङ डाइरेक्सन दिएको हो, मेकिङ अ कमान्ड दिएको हो, मेकिङ अ रिक्वेस्ट वा सजेस्टिङ के दिएको हो? अब लेट्स यदि भन्ने वर्ड यदि आयो भने लेट्सले के गर्छ? एनी टाइम के गर्छ? त्यसले सजेसन दिन्छ। के गर्छ भन्दाखेरि suggestion. Let's go for swimming, हामीले सजेसन दियो कि स्विमिङ गर्न हामी जा। डाइरेक्सन दिएन कि जानै पर्छ, उतातिर जाने हो। कमान्ड दिएन कि जानै पर्छ। कमान्ड कस्तो भनेको गो फर स्विमिङ। डाइरेक्ट यदि इम्पेरेटिभ्स आयो भने त्यो कमान्ड हो। तर यहाँ के भन्छ? लेट्स दिएको छ। लेट्स भनेको एउटा यस्तो वर्ड हो भनेको जुन हामीलाई सल्लाह दिन्छ, सजेसन दिन्छ कि स्विमिङ गर्न जाऊँ। यसको राइट अप्सन के हो? सजेसन। त्यसपछि अब brake the ice is an idioms. अब आइडम फ्रेजबाट नि क्वेसन आउँछ। अब ब्रेक the ice भनेको के हो? टु ब्रेक आइसक्रिम, आइसक्रिमले भाँच्ने हो कि टु स्टार्ट अ कन्भर्सेसन भनेको कुराकानी गर्न थाल्ने हो, to buy a ice cream, to argue कुराकानी। त अब के हुन्छ? अब आइडियम्स अफ फ्रेजमा यहाँ हेर्ने breaks the ice. Breaks the ice भनेको आइसक्रिम भाँच्नेहरू होइन। यो के हो? ब्रेक्स the ice भनेको जब कुनै दुईटा नयाँ व्यक्ति छ भने कुरा गरिरहेको छैन, मस्तीले दुईजना चाहिँ कुरा गरिरहेको छैन भने जब त्यो दुईजना कुरा मस्तीले कुरा गर्न थाल्छ भने त्यसलाई भन्छ ब्रेक the ice. जुन मौन धारण थियो त्यो मौन धारण तोडेर कन्भर्सेसन गर्न सुरु गरिदियो, त्यसलाई भन्छ ब्रेक the ice भनेको to start a conversation. Break the ice and idiom means to start a conversation. अब नेक्स्ट क्वेसन हाम्रो आएको छ। अब नेक्स्ट क्वेसन के दिएको छ? रमेश स्टप प्रेजिङ। दिएको रमेश स्टप प्रेजिङ भनेको yourself, herself, yourself, himself. अब के दिएको यहाँ? रमेश दिएको छ। अब रमेश दिएको छ भने यहाँ your self हुन्छ कि हर सेल्फ हुन्छ कि हिम सेल्फ हुन्छ? सबभन्दा पहिलो अप्सन यहाँ नहुने हर सेल्फ हुँदैन, किनकि यहाँ त रमेश भनेको केटा हो, एउटा अप्सन त गयो सबभन्दा पहिला। अर्को छ your self हुन्छ कि your self हुन्छ कि हिम सेल्फ हुन्छ?
एउटा कुरा यो तपाईँहरू प्रायः सबैजनाले सुन्छ, त्यो बढीभन्दा यदि मुभी हेर्ने बेलामा कन्ट्रोल्स your self, यदि कुनै व्यक्तिलाई नाम लिएर भन्छ भने राम्स कन्ट्रोल your self, तिमी आफूलाई कन्ट्रोल गर। त्यो your self कहाँबाट आयो भन्दाखेरि your self भनेको तिमी आफै। अब यहाँ किन सब्जेक्ट दिएको हो, अब हिमसेल्फ भनेको त्यो अब्जेक्टिभ केसमा आउँछ। यदि थर्ड पर्सन he दिएको छ भने हिमसेल्फ लगाउने हो। जब सेकेन्ड पर्सन दिएको हो, अब your self भनेको तिमी सबैजना हो, अब your self भनेको तिमी आफै एक्लै जो छ त्यो। रमेश स्टप फ्रेजिङ भनेको your self, Ramesh आफै हो। अब तिमी सबैजनाको त इक्जाम्सको टाइम कमै छ, त्यो हिसाबले नि आफ्नो प्र्याक्टिसको स्पिड बढाउनु पर्यो, एउटा अब वारियर भएर लड्नु पर्यो। किनकि महानगर इन्ट्रान्स भनेको यस्तो फेज हो, जुनसुकै कलेजमा इन्ट्रान्स दिइराख्नु भएको छ भने त्यो अहिले तपाईँको लागि एउटा आफ्नो इज्जत नै बढाउने हो। किनकि स्कलरसिपमा पढ्नेको त्यहाँ माहौलै अलगै हुन्छ। त्यो कलेजमा अरू विद्यार्थीसँग कम्पेयर गर्दाखेरि जुन विद्यार्थी स्कलरसिपमा पढ्दैछ भने त्यसको माहौल नै बेग्लै हुन्छ, त्यसको वातावरण नै बेग्लै हुन्छ। सबभन्दा पहिलो उसको के हुन्छ कि पैसाको टेन्सन हुँदैन कि कति पैसा लाग्छ, इक्जाम फी यताउता सबभन्दा मुक्त हुन्छ। ओन्ली वान काम के हुन्छ कि पढाइमा फोकस गर्नु। तर यही पेइङमा छ भने टाइममा पैसा तिर्नु पर्यो, घरमा फोन गर्नु पर्यो कि पैसा एरेन्ज गर्नु पर्यो। त्योभन्दा नि एउटा अहिले अप्सन छ कि राम्रोसँग पढाइ गर्ने, स्कलरसिप लिने, 11-12को पढाइ फ्रीमा गर्ने, एकदम राम्रो मौका छ। यो मौकाको लागि बढ्यो भने त अब आउने जहाँसम्म इक्जाम हुन्छ एटलिस्ट 8-10 दिन बाँकी छ, त्यो दिन यदि मेहनत गरिदिनु भयो एकदम लगेर भने गर्न सकिन्छ, अप्ठ्यारो केही छैन। कुनै सब थोक यहाँ टेम्पोररी छ, anything temporary but changes मात्रै पर्मानेन्ट, भनेको चेन्ज गर्न सकिन्छ। अब यहाँबाट धेरैको डिमोटिभेट के भएको छ कि जिपिए कम आयो, जिपिए कम आयो त्यहाँ गर्न सकिन्छ। अब जिपिए कम आयो त्यो तपाईँको हातमा छैन कि त्यसलाई चेन्ज गर्न सकिन्छ, तर तपाईँको चेन्ज हातमा अहिले के छ कि यहाँ मेहनत गरेर त्यहाँ बढी मार्क्स यस 100वटा क्वेसन हुन्छ भने एटलिस्ट 100वटा नै सल्भ गर्न सकिन्छ, 90वटा नै सल्भ गर्न सकिन्छ। त त्यो तपाईँको हातमा अहिले छ कि के गर्ने हो। जिपिएलाई त चेन्ज गर्न सकिँदैन, त्यो पर्मानेन्ट भयो। तर चेन्जेस के गर्ने अहिले टेम्पोररी के छ कि तपाईँ आफ्नो कति मेहनत गर्नुहुन्छ, कति सङ्घर्ष गर्नुहुन्छ, सङ्घर्ष राम्रो छ भने चेन्ज गर्न सकिन्छ, रिजल्ट्सलाई त्यहाँ स्कोर गर्ने मार्क्सलाई चेन्ज गर्न सकिन्छ। यो कुरा ध्यान राखेर पढ्नु होला। जो गइसक्यो जिपिए कम आएको छ भने त्यसलाई कुरेर बसेर हुँदैन कि मेरो जिपिए कम आयो, जो बितिसक्यो त्यसलाई बितेर छोडिदिने हो। अब जुन आउने कुरा छ, आउने समय छ, त्यसलाई कसरी युटिलाइज गर्ने, त्यही पछाडिको सोचमा बसेर त्यहाँ अहिले पनि टाइम वेस्ट गरेर कि अब आउने जुन इक्जाम छ त्यो इक्जामलाई फोकस गरेर आफ्नो स्कलरसिपको सिट आफ्नो हातमा राख्ने, क्याप्चर गरेर पढ्ने। अब तपाईँको हातमा त्यो डिसिजन छ, अब डिसिजन कुन हिसाबले ह्यान्डल गर्न सक्नुहुन्छ। अब हामी फेरि कुराकानी हुँदै जान्छ, फेरि हामी एउटा अर्को क्वेसनतिर के भन्दैछ, if Paras has play Wales the 3 days with Canada. अब यो केबाट आएको छ भन्दाखेरि यो कन्डिसनबाट भनेको इफबाट आएको छ भने के बुझिहाल्ने कि कन्डिसनल सेन्टेन्सको क्वेसन हो। कन्डिसनल सेन्टेन्समा जम्मा चारवटा छ नि, यसको फुल भिडियो दिएको छ, त्यो गएर हेर्नुहोस्। एटलिस्ट 15-20 मिनटको भिडियो तपाईँहरू पुरै कन्सेप्ट क्लियर गर्नुहुन्छ। यहाँबाट आउने एउटा एनी क्वेसन यस्तो हुँदैन कि त्यो भिडियो हेरेर तपाईँ सल्भ गर्न सक्नुहुन्न। एउटा भिडियो अलरेडी छ कन्डिसनल सेन्टेन्स भनेर, त्यहाँ गएर हेर्नु होला। If Paras had played, job if क्लजमा के दिएको छ भन्दाखेरि इफ क्लजमा जब ह्याड प्लस भर्ब 3 दिएको हो, ह्याड प्लस भर्ब 3 दिएको छ भने अब मेन क्लजमा के हुन्छ, त्यहाँ रुल छ 0 फर्स्ट सेकेन्ड थर्ड, यो कुनमा आउँछ भनेको थर्डमा आउँछ। थर्डमा आउँछ had played had plus verb 3 दिएको छ भने would plus have plus verb 3। त्यो एउटा भिडियोहरू त्यहाँ सब चारवटै रुल छ, सजिलो चारवटै रुललाई एक्सप्लेन गरेको हो, त्यहाँबाट मजाले गर्न सकिन्छ। Would's have won, had plus दिएको छ भने वुन्स, वुड have one गरेर त्यसको राइट अप्सन। अब त्यस्तै दिएको छ it is raining cats and dogs. अब it is raining भनेको वर्षा हुँदैछ क्याट्स एन्ड डग्स।
यो किन भनेको त आइटम्स र फ्रेजकै क्वेसन्स हो। यहाँ वर्ड दिएको हुन्छ, त्यो वर्डबाट हामीलाई के गर्ने हो? आन्सर त्यसको झिक्ने हो। अब it is raining cats and dogs। अब क्याट्स एन्ड डग्सको मतलब दिएको के हो? अब क्याट्स एन्ड डग यदि एकअर्कासँग झगडा गरिरहेछ भने दुइटै कस्तो झगडा, एकदम पुरै जोरले हेभी तरिकाले झगडा गर्दैछ। अब रेनिङ दिएको छ भने पानी पर्दैछ। अब क्याट्स एन्ड डग्स भनेको भने कस्तो वर्षा हुँदैछ, नर्मल वा एकदम सानै सानै वा एकदम एभरेजमा एकदम हेभी रेन हुँदैछ। अब क्याट्स एन्ड डग्सको मतलब आयो भने त्यहाँ के हेर्ने कि पुरै एकदम झगडा हुँदैछ, किनकि क्याट्स एन्ड डग्सको झगडा हुँदैछ भने दुइटै पुरै एकदम हेभी झगडा हुन्छ। भन्दाखेरि क्याट्स एन्ड डग्सको आयो भने यहाँ रेनिङ कस्तो हुँदैछ, हेभी हुँदैछ त्यो वर्डहरू। अब पहिलो चाहिँ ड्रिजलिङ। अब ड्रिजलिङ भनेको के हो कि जस्तै थोपा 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 पानी पर्दै हुन्छ नर्मली, त्यसलाई भन्छ ड्रिजलिङ। अर्को हुन्छ डाउन पोर्स, अर्को हुन्छ लाइट रेन, अर्को हुन्छ एभरेज रेन। अब लाइट रेन भनेको हल्का पानी हो, एभरेज भनेको सिम्पली सिम्पली परिराख्ने। तर यो डाउन पोर भनेको के हो त? यसलाई डाउन पोर भनेको हेभी रेन हो। यसलाई के भन्छ? Heavy rain. जस्तै क्याट्स एन्ड डग्स एकदम पुरै हेभी तरिकाले झगडा गर्दैछ, त्यस्तै वर्ड आउँछ डाउन पोर भनेको पुरै हेभी, त्यसलाई भन्छ डाउन पोर। अब अर्को क्वेसन आउँछ, a person who specialize in treating children is called। अब पर्सन भनेको पर्सन बुझौँ, डक्टर बुझौँ, जो स्पेसलिस्ट हुन्छ। अब चिल्ड्रेनको सम्बन्धी जति रोग छ त्योसँग स्पेसलिस्ट भएको मान्छेलाई के भन्छ? अब कार्डियोलोजिस्ट। अब भने कार्डियोलोजिस्ट भनेको के हो त? यो हार्टको लागि हो। कार्डियोलोजिस्ट भनेको हार्टको लागि। अब ओन्कोलोजिस्ट भनेको तपाईँको क्यान्सर सम्बन्धी उपचार गर्नेलाई ओन्कोलोजिस्ट भन्छ। युरोलोजिस्ट भनेको किडनीहरू रिलेटेड, र पेडिएट्रिसियन भनेको के हो? चिल्ड्रेनको। यहाँबाट तपाईँको यो चारवटैमा आउन सक्छ। अब यहाँ दिएको छ चिल्ड्रेन, अब कुनै बेला दिन सक्छ कि हार्ट स्पेसलिस्टलाई के भन्छ, अब कुनै बेला दिन्छ क्यान्सरलाई। त त्यस कारण मैले सबै अप्सनलाई डिस्क्राइब गरिदिएको, चिल्ड्रेनको लागि पेडिएट्रिसियन। अब अर्को लास्ट क्वेसन हामी हेर्छौँ। अब लास्ट क्वेसन दिएको छ, how many syllables does education have? Education have कति साइलेबल्स? साइलेबल्स भनेको उच्चारण हामी त्यसलाई कति पटकसम्म गर्छौँ। एजुकेसन, अब हेर्नु एजुकेसनलाई 2 3 4, एजुकेसनलाई कसरी उच्चारण गर्ने? एजुकेसन, एडुकेसन, यसरी यसलाई कतिमा उच्चारण गर्ने हो? 4 टर्म्स। एडुकेसन, एडुकेसन, इडी भनेको पहिलो, यु भनेको दोस्रो, सी भनेको तेस्रो, अनि केसन भनेको चारवटा साइलेबल्समा उच्चारण गर्नु। यस्तो जुनसुकै वर्ड आउन सक्छ, त्यो यसरी उच्चारण गर्ने कि त्यसलाई कतिचोटिमा उच्चारण गर्न सक्छौँ। अब दुईवटा लेटर छ भने त्यसलाई पढ्छौँ भने एकचोटिमा आउँछ, त्यसपछि कतिवटा भनेको पढ्ने एजुकेसन। त्यस्तै हामी लागिहाल्छ कति चारवटा हो। तपाईँहरूको इङ्ग्लिसमा खास गरी सोध्ने क्वेसन्स यस्तै हुन्छ। टोटल 10वटा क्वेसन सोधिन्छ। आज यहाँ 20वटा क्वेसन्स गराएको हो, त्योभन्दा बाहिर क्वेसन्स आउँदैन। हुन्छ कि अलिकति फरक हुन्छ, तर मोडल यही हुन्छ, यही टपिकहरूबाट हुन्छ। सो तपाईँहरूले इङ्ग्लिस यति पढ्नुभयो भने यदि कुनै टपिक्सहरू गाह्रो छ भने त्यो टपिक्सको नि अलरेडी भिडियो छ, त्यहाँ गएर हेर्नुहोस्। र मोडल क्वेसनहरू पनि टन्नी गराएको छ, त्यो हेर्नु मजा से इङ्ग्लिसबाट तपाईँहरू मजा से मार्क्स गर्न सक्नुहुन्छ। सो आजको भिडियो यतिकैसम्म हुन्छ। फेरि हामी अर्को दिन भेट्छौँ नयाँ टपिक लिएर। हस्।